आज हामी सिटी चरे।
हजुर।
सिटी चरेमा अब हामी चरे पूजा गर्नु पर्ने हुन्छ।
हजुर।
चरे पूजा भनेको हामी नवदुर्गा देउताहरू सबै यो चोकमा ल्याएर अनि नवदुर्गा आफू आफ्नो डेगमनहरूले आफै पनि देउताहरू आफै नै पूजा गर्नुपर्ने हुन्छ। यो पूजा तान्त्रिक र विधिको आधारमा यो पूजा गर्नुपर्ने हुन्छ। अब यो पूजा फेरि यस्तै पूजा अर्को जानकारी पनि है। अर्को हाम्रो यही महिनामा 30 गते फेरि हाम्रो अलाना चरे भन्ने हुन्छ। यसमा फेरि यसपालि चाहिँ एउटा चरे बढी थप्या छ, त्यही भएर अनाला चरे यसमा हामी 30 गते गर्नेछौँ। अनि 30 गते अनाला चरे गरेपछि फेरि अर्को हामी असारको 4 गते हामी दिवाली पूजा गर्ने नौदुर्गा यसै यही चोकमा। यसमा हामी यो फुर्को सघाएर हामी दिवाली पूजा गर्छ नि, यही चोकमा हामी असारको 4 गते। फेरि हामी असारको 4 गते भनेपछि असारको 6 गते सिटिनखा चरे, सिटिनखा हुन्छ यहाँ, सिटिनखा नखा हुन्छ। अनि त्यो सिटिनखामा त यहाँ सबै यहाँ देख्नु भक्तिजनहरू मन्दिरमा आउने भइहाल्यो। अनि त्यसपछि हामी अर्को हाम्रो ङालाको जात्रा एउटा ठाउँमा बाँकी छ, इच्छीमा। इच्छीमा हामी 11 गते यो मन्दिरबाट हामी बाहिर लाग्ने अनि इच्छी टोलमा पुगेर अनि इच्छीमा पनि सबै चार प्याखन र सबै त्यहाँ विधि अरूभन्दा पनि इच्छीमा अलिकति अब पूजा नै अर्को सिस्टममा हुन्छ। त्यहाँ हाम्रो विधि रूपमा हामी पूजा गर्ने पनि हुन्छ रातिको। त्यसपछि सबै चार प्याखन सकेर अनि भोलितिर चाहिँ 8 बजीतिर बारी प्याखन हुन्छ। त्यसै बारी प्याखन 10 बजीतिर सिमनीमा निकाल्ने। अनि त्यसै गरेर सिमन निकालेर 2 बजीतिर माकार प्याखन हुन्छ। माकारी प्याखन साथसाथै नै सेतबेटे निकाल्ने 4 बजीतिर। अनि लगभग त्यहाँ त 6 बजे सकाएर हामी घर यो मन्दिरमा फर्केर ल्याउने होला। यो हाम्रो 12 गते भयो ङालाको 12 गते। अनि यो फेरि हामी मन्दिरमा 12 गते फर्केर ल्याएर फेरि हामी 21 गते सिजान नक्यौ तर्जुमा हामी यो लास्ट खप्याखौँ सघाउने तर्जुमा हामी जान्नेछौँ 21 गते। अनि हाम्रो 24 गते त भरभर अष्टमी भइहाल्यो। अनि यो नौदुर्गामा अब कस्तो हुन्छ भने यसपालि त हाम्रो मनुवास लागेको छ, तर यो मनुवासमा हाम्रो नौदुर्गालाई हामी लाग्दैन। हामी किन चाहिँ यसमा मनुवास भयो, यसमा देउता अब नौदुर्गामा जानु हुँदैन, यस्तो त्यसो भन्ने छैन। त्यही कारणले मनुवास भए पनि यो नौदुर्गामा आउनु हुन्छ। किनकि हामी चाहिँ अब भनौँ न यसमा चाहिँ 81मा त कुनै कुनै ठाउँमा बजी दिँदैन। यो हामी नौदुर्गा त पञ्चवटी लिन्छ, त्यही भएर हामीलाई 81 पनि लाग्दैन भनेपछि त हाम्रो यो मनुवास हामीलाई सुन्दैन। त्यही भएर मनुवास भए पनि यो नौदुर्गा मन्दिरमा आए पनि हुन्छ। किनकि अब हामी नवदुर्गाहरू देगमनहरू हामी टोल टोलमा विभिन्न ठाउँमा हामी घुम्ने, टोल टोलमा घुम्ने सकेको यसपालिको सक्रिय रहेको हुनाले अनि हाम्रो परम्परा अनुसारमा के गर्नुपर्छ भने हामी अब देउता कहाँसम्म पुग्या हो अनि त्यहाँसम्म पछि चाहिँ अब विश्व पूजा भन्ने जस्तै अन्तिममा यो मन्दिरमा नै आएर पूजा गर्नुपर्नेछ। हाम्रो पहिलादेखि हामीले मनाउनु आएको, त्यस कारणले अब यो मनुवास भएर चाहिँ यसमा जानु हुँदैन भनेर नबस्नु होला, आए पनि हुन्छ। यसमा चाहिँ हामी नौदुर्गालाई चाहिँ मनुवास लागेको छैन। त्यही कुरा म हामीले यो हाम्रो कला संस्कृतिबाट त हामी भक्तजनलाई सबैलाई जानकारी दिन चाहेको।
हस्, धन्यवाद हजुर। जय श्री नवदुर्गा भवानी, जय श्री बाराही अजिमा। उहाँ हुनुहुन्छ बालगोपाल बनमालाज्यू।